अभाव र गरिबी विरुद्ध लड्छौँ। उज्जवल भविष्यको लागि बचत गर्छौँ। ऋण लिन्छौँ, उद्योग गर्छौँ, आत्मनिर्भर हुन्छौँ। एक आपसमा मिलेर बस्छौँ। साँचो बोल्छौँ, मेहनत गर्छौँ। अन्याय र अत्याचार विरुद्ध लड्छौँ। ईश्वर साक्षी राखी हर बखत अगाडि बढ्छौँ। जय सहकारी, जय बिन्दबासिनी। जय सहकारी, जय बिन्दबासिनी।
साधारण सभा प्रतिनिधिज्यूहरू एवं यहाँ उपस्थित हुनुभएका अन्य शुभ भाव व्यक्त गर्ने, बिन्दबासिनीप्रति शुभ भाव राख्ने व्यक्तित्वहरू र प्रमुख व्यवस्थापकज्यू लगायत सम्पूर्ण कर्मचारी मित्रहरू सबैमा मेरो बिन्दबासिनी बचत तथा ऋण सहकारी संस्थाली परिवारको तर्फबाट हार्दिक सहकारी न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। 2050 साल पुस 12 गते स्थापना भएको यस बिन्दबासिनी सहकारी संस्था सुरुमा खोपासी आदर्श गाविस र चलाल गाविसलाई केन्द्रबिन्दु बनाएर, कार्यक्षेत्र बनाएर स्थापना भएको संस्था आज राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म परिचित हुन, प्रसिद्धि कमाउन सफल भइसकेको कुरा यहाँहरू सबैमा सर्वविदितै छ। र खास भन्ने हो भने अहिले भर्खरै मात्र पनि एसिस ब्रान्डिङबाट हामीले बिन्दबासिनी सहकारी संस्थाले सिल्भर ब्रान्ड प्राप्त गर्न सफल भएको छ। यो सबै यहाँहरू सबैको सहयोगबाट भएको। यसको लागि हामी बिन्दबासिनी परिवार सबैप्रति र शुभचिन्तकज्यूहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र आज यस कार्यक्रममा विभिन्न समस्याका बावजुद पनि हाम्रो आतिथ्यतालाई स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, त्यस्तै गरेर प्रतिनिधि, साधारण सभा प्रतिनिधिज्यूहरू, विभिन्न समिति उपसमितिका पदाधिकारीज्यूहरू लगायत कर्मचारी मित्रहरू सबैमा म फुलका माला र गुच्छाहरूले स्वागत गर्न नसके तापनि यहाँहरू सबैलाई हृदयदेखि नै हार्दिक रूपमा शब्द सुमनहरूले स्वागत गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। हस् त, जय बिन्दबासिनी, जय सहकारी।
बिन्दबासिनी बचत तथा ऋण सहकारी संस्था लिमिटेड 2050 साल पौष 12 गते स्थापित, ग्रामीण क्षेत्रको समुदायमा आधारित, सदस्यमा आधारित र यो क्षेत्रीय सदस्यमा यो क्षेत्रीय अवधारणाबाट सञ्चालित वित्तीय सहकारी संस्था हो। यो संस्था सुरुमा स्थापना हुँदाखेरि पनौती नगरपालिका वार्ड नम्बर 12 हालको र तत्कालीन अवस्थामा खोपासी गाविस र चलाल गणेशस्थान दुईवटा गाविसबाट कार्यक्षेत्र लिई सुरुवात गरेको बिन्दबासिनी विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध हुँदै नेपाल राष्ट्र ब्याङ्कबाट 2052 सालमा सीमित ब्याङ्किङ कारोबार गर्न स्वीकृति प्राप्त सहकारी संस्था हो। अहिले नेपालमा करिब 32,000 सहकारी संस्थाहरू मध्ये 15वटा सहकारी संस्थाले मात्रै नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त गरेका छन्। त्यसमध्ये बिन्दबासिनी एक हो। र यो क्रममा 52 सालमा राष्ट्र ब्याङ्कबाट स्वीकृति लिएर जुन सेवा विस्तार गर्दै गयौँ र दुईटा गाविसबाट बिन्दबासिनीको सेवा क्षेत्र काभ्रे जिल्लामा विस्तार हुँदै गयो र त्यो क्रममा बिन्दबासिनी विभिन्न निकाय, छात्र सङ्गठनहरू, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ, जिल्ला बचत सङ्घ, जिल्ला बचत तथा ऋण केन्द्रीय सङ्घको लगायत राष्ट्रिय सहकारी ब्याङ्क, र अहिले एसियाली ऋण महासङ्घमा पनि हामी आबद्ध भइसकेका छौँ। र यो 23 वर्षको अन्तरालमा बिन्दबासिनीले विभिन्न सेवाहरू दिने क्रममा सदस्यलाई बचत तथा ऋणको अलावा विभिन्न सेवाहरू दिँदै गएका छौँ। र बचत कार्यक्रम अन्तर्गत पनि सदस्यहरूलाई सकेसम्म सबै उमेर वर्ग जुन आर्थिक स्तर सबैलाई हामीले समेट्न हामीले प्रयास गरेका छौँ। अहिले हामी 15-16वटा बचतका प्रकारहरू हामीले प्रदान गर्दै आएका छौँ र बचतमा अहिले 5 देखि 8.5 सम्म ब्याज दर प्रदान गर्दै आएका छौँ भने सदस्यहरूबाट सङ्कलित बचत र सेयरलाई सदस्यको स्वरोजगारमूलक कार्यक्रममा हामी लगानी गर्दै आएको छौँ। र यो कार्यक्रम अन्तर्गत अहिले हामी धेरै प्रकारका ऋण प्रवाह गर्दै गएका छौँ। अहिले 21-22 प्रकारका ऋणहरू प्रदान गर्दै आएका छौँ र अहिले हामी करिब करिब 5 देखि 14.5 सम्मको ब्याज दरमा ऋण लगानी गर्दै आएका छौँ। र यसको अलावा हामी बचत तथा ऋण भएको हुनाले बचत र ऋणको मात्रै काम गर्ने भन्ने हामी सोच्छौँ, तापनि हामी बचत र ऋण मात्रै होइन थप सेवा दिनुपर्छ भनेर 58 सालदेखि हामीले थप कार्यक्रमहरू गर्दै आएका छौँ। यसमा लघुवित्त कार्यक्रम सञ्चालन गर्दै आएका छौँ भने त्यसको अलावा सदस्य सुरक्षण कार्यक्रम अन्तर्गत विभिन्न राहत सुविधाहरू, स्वास्थ्य राहत, परिवार राहत, दैवी प्रकोप राहत, मृत्यु राहत र यसको साथसाथै नवजात शिशु तथा सुत्केरी राहत गरी 4-5 प्रकारका राहतहरू दिँदै आएका छौँ। जुन कार्यक्रम अन्तर्गत एउटा सदस्यले बिन्दबासिनीमा प्रवेश गरेपछि करिब करिब 60,600 निःशुल्क रूपमा सुविधा पाउने व्यवस्था गरिएको छ भने त्यसको अलावा 69 सालदेखि बिन्दबासिनी विशेष उपचार सुविधा भनेर जुन क्यान्सर, मुटु रोग, ब्रेन सम्बन्धी र मृगौला सम्बन्धी रोग लाग्ने सदस्यहरूलाई थप सेवा, थप सुविधा, थप सहयोग गर्ने उद्देश्यले बिन्दबासिनी विशेष उपचार सुविधा कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। जस कार्यक्रम अन्तर्गत हामीले 20,000 सहयोग गर्ने र सहयोगको सुरुवात गरिदिने र विभिन्न निकायसँग समन्वय गरिदिने सहयोगको लागि भने उहाँहरूलाई त्यसको अलावा यदि उहाँहरूको उपचार हुनेछ र खर्च जुटाउन नसक्ने अवस्था भने प्रत्येक सदस्यबाट 100-100 रुपियाँ सङ्कलन गरेर उहाँहरूलाई प्रदान गर्ने व्यवस्था गरिएको छ। जुन एउटा सदस्यले 100 रुपियाँ सहयोग गर्दा एउटा सदस्य जुन बिरामी हुनुहुन्छ, जुन उपचारको समस्याले उहाँहरू छटपटिरहेको अवस्था हुनुहुन्छ, उहाँलाई हामी अहिले करिब करिब 23 लाख सङ्कलन गर्न सक्ने भएको छौँ प्रत्येक सदस्यबाट सङ्कलन गर्दाखेरि। त्यो कार्यक्रम गर्दै आएको छ भने त्यसको अलावा युवाहरूलाई समेट्न युवा सशक्तिकरण विकास कार्यक्रम 2066 सालदेखि हामीले सञ्चालन गर्दै आएका छौँ र त्यसको साथै सदस्यहरूको परिवारका सदस्यहरू विदेशमा जुन कामको सिलसिलामा जानुभएको छ उहाँहरूबाट पैसा जुन रेमिटेन्सको मार्फत पठाएको पैसाहरू हामी घर दैलोबाटै त्यो सुविधा दिने हामीले सञ्चालन गर्दै आएका छौँ भने त्यसको अलावा हामीले 365 दिने बिदाको दिन पनि हामी ब्याङ्किङ सेवा दिउँसो 1 बजीसम्म हामी सेवा दिन्छौँ।
हामीले 5वटा क्षेत्रीय अन्तर समिति कार्यालयहरूको कार्य प्रगति विवरण र ती कार्यालयहरूले सञ्चालन गरेका विभिन्न अन्य कार्यक्रमहरूलाई आधार मानी मूल्याङ्कन गरेका थियौँ र हाम्रो साङ्गठनिक संरचना अनुसार 5वटा क्षेत्रीय अन्तर समिति कार्यालयहरू रहेका छन्। ढुङखर्क, खोपासी, पनौती, बनेपा र पाँचखाल। हाम्रा सबै कार्यालयहरू उत्कृष्ट छन्। त्यही उत्कृष्टताले गर्दा नै हामी अन्तर्राष्ट्रिय स्तरको एक्सेस ब्रान्डिङ सिल्भर मेडल प्राप्त गर्न सफल भएका छौँ। विगत 5 वर्षदेखि 100% असुल गरी सदस्यहरूलाई संस्थाले सेवा प्रदान गर्न सफल भइरहेका छौँ भने संस्था व्यवस्थित रूपमा सहकारी नीति नियम अनुसार अगाडि बढ्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा परिचित हुन पुगेको छ।
जनताको लागि सहकार्य सहकारी सिद्धान्त, मूल्य मान्यता सिद्धान्त अनुरूप चल्ने, सहकारी ऐन नियम र मापदण्डको परिपालना गर्ने संस्था हो। र यसरी सहकारीबाट विपन्न वर्गमा, लक्षित समूहमा आयोजनका उपार्जनका कामहरू पुग्ने, रोजगारीको सिर्जना हुने र सबैको जीवनस्तरमा, आर्थिक सामाजिक स्तरमा उन्नति हुने देखिन्छ। र यति भन्दै कार्यव्यस्तताको कारणले गर्दा पनि म अर्को सामुदायिक सहकारी संस्थामा जानुपर्ने भएको हुनाले र समय पनि ढिलो भइसकेको हुनाले मेरो छोटो वक्तव्य यहीँ टुङ्गाउन चाहन्छु। हवस् त, जय सहकारी, जय बिन्दबासिनी। नमस्कार।
क्रमलाई अगाडि बढ्न गइराखेको छु। प्रति संस्था हार्दिक सम्मान र आभार व्यक्त गर्न चाहन्छ। सँगसँगै अरू पुरस्कृत सदस्यज्यूहरूलाई पनि शुभकामना र बधाई दिन चाहन्छ। सबै साथीहरूले ताली बजाएर उहाँहरूलाई सम्मान गरौँ। उहाँहरूको प्रेरणा, उहाँहरूको आशीर्वादले संस्था यहाँसम्म आइपुगेको छ।
बिन्दबासिनी सहकारी संस्थाले चाहिँ एउटा काभ्रे जिल्ला यसको कार्यक्षेत्र भएको कारण सहरी क्षेत्रलाई मात्र अनुसरण नगरिकन ग्रामीण महिलाहरूलाई पनि एकदमै अगाडि सारेको छ। यसमा प्रत्येक दिदीबहिनीहरू चाहिँ आफ्नो कमाइको कारणले गर्दाखेरि अघि बढ्न सक्नु भएको छ। यस्तै गरी अरू सङ्घ संस्थाहरूले पनि बजारीकरण नभइकन गाउँमा केन्द्रित भएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र यस बिन्दबासिनी ऋण सहकारी संस्थाका विभिन्न विशेषताहरू छन्, जस्तै यसमा लघुवित्तको कारणले गर्दाखेरि यो संस्था धेरै अगाडि बढेको जस्तो मलाई लाग्छ। यसमा महिलाहरूलाई एकदमै सशक्तिकरणको अभियानसँगै अगाडि बढाएको छ। यसले शिक्षा, स्वास्थ्य, उपचारको साथसाथै विभिन्न क्षेत्रमा महिलाहरूलाई एकदमै अगाडि बढाएको छ।
अधिकतम बचतकर्ता ध्रुवकृष्ण ताम्राकार, पनौती 11। उहाँले अधिकतम बचत गरेर यो वर्ष प्रशंसा पत्र र मायाको चिन्ह प्राप्त गर्न सफल हुनुभएको छ। उहाँलाई हार्दिक बधाई।
नेपालमा जनसङ्ख्या मध्ये लगभग 51 लाख सहकारीमा सबै सहकारी अभियानमा यो सरिक छ भनौँ, सेयर सदस्य सहकारीमा सदस्य छ। Not a joke, लगभग 20% जनसङ्ख्या त सहकारीमै लगभग तपाईँको सेयर सदस्य भएर सहकारीको जीवन उकास्न नै सफल भएको छ। तर राज्यले चाहिँ 3 खम्बे अर्थनीति भनेर ल्याउने 51 लाख जनसङ्ख्या सेयर सदस्य 3 करोडमा 51 आर्थिक क्रान्ति चाहिँ सेयर यो सहकारी मार्फतबाट हुने भने तर ती 3 खम्बे अर्थनीतिलाई चाहिँ राज्यले चाहिँ व्यवस्था गरेर कोरा कागजमा जस्तै 3 खम्बे त्यसलाई हामीले पाएका छौँ। किन भन्दाखेरि सहकारी चाहिँ यो खोल्न दिने तर त्यसलाई अनुगमन चाहिँ धेरै फितलो भयो। अनुगमन प्रणालीमा चाहिँ धेरै कमी कमजोरीहरू देखेका छौँ। हामी पटक पटक डिभिजन र विभागमा भन्ने गरेका छौँ, एउटा अनुगमनको लागि एउटा छुट्टै डिपार्टमेन्ट, छुट्टै विभाग जस्तै एउटा खोलौँ। डिभिजन सहकारीमा पनि अनुगमन गर्ने व्यक्ति नै छैन र विभागमा पनि धेरै कम छ। त्यसको लागि चाहिँ अब म हाम्रो आदरणीय सहकारी विकास बोर्डका सदस्य पनि हुनुहुन्छ। सहकारी चाहिँ लगभग तपाईँहरूलाई अहिले थाहै नै छ होला, तर हामी गौरवसाथ भन्दछौँ कि काभ्रे जिल्लाको 1458वटा अहिले दर्ता मध्ये त्यसमध्ये धेरै सहकारी संस्थाहरू सहकारीको नियम नीति र सुशासनमा रहेर काम गरेको छन्। तपाईँहरूलाई थाहै छ हाम्रो जिल्ला एउटा सहकारीको उर्वर भूमि हो, तर सहकारीमा अहिलेसम्म त्यस्तो घटना घटेको छैन। तर हाम्रो जिल्ला सङ्घको यो रेकर्डको हिसाबले पनि सहकारी संस्था सबै राम्रोसँग चलेको छ। तर हाम्रो छिमेकी जिल्ला अहिले भर्खरको अपडेट 135वटा सहकारी संस्थाको लिक्विडेसनहरू गएर दसौँ अरब जनताको त्यो तपाईँको पैसाहरू डुबेको छ। तर हामीले सबैलाई एउटै बास्केटमा हामीले टौलाउन मिल्दैन। हामी काभ्रे जिल्लामा त्यस्तो सहकारी संस्थाहरू छँदा पनि छैन र व्यक्तिगत स्वार्थको हिसाबले काम गर्ने संस्था पनि छैन।
आज बिन्दुवासिनी सहकारीले जुन किसिमको एक्सेस ब्रान्ड सिल्भरसम्म पाइसक्यो, यो पाउनुको रहस्य भनेको यसले यो भेग र क्षेत्रका सबै घर परिवारलाई आफ्नो ठान्न खोजेको प्रयत्न पनि हो। आज यसमा गरिबभन्दा गरिब परिवार पनि सदस्य बनेका छन्। महिलाहरू जो कुनै समयमा धेरै पिछडिएको अवस्थामा हुनुहुन्थ्यो, उहाँहरूलाई पनि यसमा समेट्दै समेट्दै गरेर यहाँ भने जस्तै आर्थिक विकास मात्र होइन, सामाजिक रूपान्तरणको क्षेत्रमा पनि यो सहकारीले भूमिका खेलेको छ। त्यसकारण यो तपाईँहरूको भूमिकालाई देशभित्रबाट मात्र होइन, अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि हेरिने काम भयो। आज तपाईँहरू पुरस्कृत हुनुभएको छ। यो पुरस्कृत हुने हैसियत निर्माण गर्नको लागि जो जति एक एक सदस्यको योगदान छ, म तपाईँहरू सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। वास्तवमा आज पनि संसारको डाटा हेर्ने हो भने विश्वभरिमा जति सम्पत्ति छ, पुँजी छ, जम्मा 358 जनाको हातमा 45% पुँजी सम्पत्ति रहेको डाटाले देखाउँछ। संसारको 45%को सारा सम्पत्ति जम्मा 358 जनाको हातमा। यदि प्रतिशतबाट हेर्ने हो भने 1% यति धनी छन्, यति चाहिँ मतलब पुँजीवाल छन् कि तिनीहरूसँग भएको सम्पत्ति र बाँकी 99%सँग भएको सम्पत्ति बराबर छ। यही नै गलत हो, यही विभेद नै खतरनाक हो। संसारमा यो विभेदले वास्तवमा द्वन्द्व निम्त्याउँछ र वास्तवमा ठाउँ ठाउँमा किन ठुला ठुला आतङ्कहरू मचेका छन्, यसमा कारण यो आर्थिक विभेद र असमानताको पनि छ। यदि हामीले आर्थिक समानतातर्फ समाजलाई डोर्याउने हो भने सहकारी आन्दोलन एउटा उचित माध्यम हुन सक्छ।
भएर जाने अतिथिज्यूलाई मायाको चिन्ह पनि प्रदान गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। प्रयास गर्नेछौँ। अब म मिश्रित समूहतर्फको नारा स्थान बचाउँछ म
विन्ध्यवासिनी साकोसलाई फेरि म यो यसपालिको एक्सेस सिल्भर ब्रान्ड प्राप्त गर्नुभएकोमा विशेष विशेष बधाई तथा हार्दिक यहाँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अहिले नेपालबाट जम्मा अक्युबाट 14वटा संस्थाले सम्मान पाएका, पुरस्कार पाएकोमा 8वटा संस्था नेपालबाट, 12वटा संस्था नेपालबाट, जसमा 8वटा ब्रोन्ज र 4वटा सिल्भर ब्रान्ड प्राप्त गर्नुहुने आज यहीँ दुईटा संस्थाको यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि म सम्पूर्णलाई म हार्दिक बधाई दिन चाहन्छु। सहकारी संस्था अघि पूर्व वक्ता साथीहरूले भनिसक्नु भएको छ, हामीले देख्ने गरेका सहकारी संस्था, भन्ने गरेका सहकारी संस्थामा हामीले के भन्ने गर्छौँ भने सहकारी संस्था यस्तो हुनुपर्छ, यसरी अगाडि बढ्नुपर्छ भन्ने भन्ने गर्थ्यौँ भने आज विन्ध्यवासिनी सहकारी संस्थामा आउँदा मलाई के अनुभव भइरहेको छ, सहकारीले गर्नुपर्ने सम्पूर्ण कामहरू यो संस्थाले गरिरहेको छ। सहकारी संस्थाका जुन सिद्धान्त मूल्य मान्यता अनुसार यो संस्थाले कार्य आफ्ना योजनाहरू सदस्यलाई दिनुपर्ने सेवाहरू गर्दै आएको छ। विन्ध्यवासिनी सहकारी संस्था काभ्रेमा मात्रै होइन, नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा आफ्नो स्थापित भइसकेको छ। आज यो संस्थामा आबद्ध हुनुहुने हजारौँ सहकारी संस्थाहरूले गर्वका साथ जुन ठाउँमा गएर पनि म विन्ध्यवासिनी सहकारी संस्थाको सदस्य हुँ भन्दा गर्व गर्ने ठाउँ छ, यहाँहरूले गौरवान्वित हुने ठाउँ छ, किनभने यो विश्वमै परिचित भइसकेको छ एक्सेसको पनि सिल्भर ब्रान्डले अथवा यहाँहरूले गरेका गतिविधिले। यो संस्थाले सहकारीका समुदायमा आधारित सहकारी कस्तो हुनुपर्छ भनेर आफ्ना सदस्यका भावनालाई बुझेर सेवा दिइरहेको मैले महसुस गरेको छु। यो विन्ध्यवासिनी साकोसले अगुवाईको भूमिका खेलोस्। यो विन्ध्यवासिनी साकोसले न्यूनतम, एकदमै न्यूनतम आय स्रोत भएका व्यक्तिहरूलाई समेट्ने क्रम गरेको छ। ग्रामीण भेगका महिला दिदीबहिनीहरूलाई अगाडि बढाउने काम गरेको छ। म आफू महिला भएको हुनाले विभिन्न सहकारी संस्थामा जाँदा भन्थेँ म, महिलाहरूलाई अगाडि बढाउनु पर्यो, सबैभन्दा सबल पक्ष सहकारी क्षेत्र हो जसले चाहिँ सजिलैसँग महिलाहरूको आर्थिक, सामाजिक, सांस्कृतिक रूप चाहिँ सहज तरिकाले देखाउन सक्छन्। उहाँहरूले चाहिँ कारोबार गर्ने, व्यवसाय गर्ने क्षेत्र, अनि उहाँहरूले चाहिँ सामाजिक रूपमा काम गर्ने क्षेत्र, अनि आफ्ना कला देखाउने क्षेत्र चाहिँ सहकारी भएको हुनाले त्यसलाई समेटेर लानुपर्छ भन्थेँ। तर मैले विन्ध्यवासिनी सहकारीमा विभिन्न लघुवित्त योजना अनुसार महिला दिदीबहिनीहरूलाई समेटेको, समिति उपसमितिमा पनि राम्ररी समेटेर लगेकोमा म महिला दिदीबहिनीहरूलाई अझै अगाडि बढ्नलाई माथिल्लो नेतृत्वदायी भूमिकासम्म जानको लागि पनि म हार्दिक अनुरोध गर्छु।
त्यसमा के छ भने हामी महिला दिदीबहिनीहरूलाई त जा, त बस अथवा त आइज भन्दा पनि म तयार छु भनेर हामी तयार भयौँ भने काहीँ कतै हामी भेपिँदैनौँ। हामी जबसम्म तपाईँ यहाँ महिला भएको हुनाले यसमा बसिदिनुहोस् भनेर कसैले रिक्वेस्ट गर्छ, हामीलाई अनुरोध गर्छ, अनि हामी त्यहाँ बसिदिन्छौँ। हामीले हाम्रो क्षमतामा वृद्धि गर्दैनौँ, हाम्रो चाहिँ नि केही अध्ययन अवलोकनहरू गर्दैनौँ भने हामी पछि पर्छौँ। त्यसले गर्दा यो संस्थाले त्यो महिला दिदीबहिनीहरूलाई पनि अगुवाई गर्ने सहज वातावरण बनाइदियोस् र महिला दिदीबहिनीहरूले पनि आफूसँग भएका सिपलाई चाहिँ व्यवसायीकरण गर्ने। हामीले साधारण कुरा हेर्ने हो भने हाम्रो साधारण हामीसँग भएका सिपलाई व्यवसायमा ल्याउन सकेका छैनौँ। अझै पनि ल्याउनु भयो कहीँ कतै भने पनि त्यसको बजारीकरणको व्यवस्था छैन।
बधाई पनि छ। जेनिसा थापा, पनौती 9। त्यसै गरी निजी विद्यालयतर्फको निजी विद्यालयतर्फ 15, छात्र कृपन केसी, पनौती 9। भविष्यको लागि संस्था कामना गर्न चाहन्छ। समिति पाँचखाललाई नगद पुरस्कार रु 7,000को नगद पुरस्कारसहित प्रशंसा पत्र समिति पाँचखाललाई हार्दिक बधाई छ।
2 दिन त हामी यही एउटा अन्तिम चरणमा काभ्रेका एउटा होटलमा हामीले बसेर राष्ट्रिय सहकारी सङ्घका अध्यक्ष पनि हुनुहुन्थ्यो, रजिस्ट्रार पनि हुनुहुन्थ्यो। हामीले कोठा थुनेर 2 दिन शब्द शब्दमा हामीले अन्तिम अन्तिम चरणमा हामीले सरकारवालाहरूसँग छलफल गऱ्यौँ, बनाएका डकुमेन्ट्सहरूमा केही सुझाव छ भने सुझाव पनि माग्यौँ र अन्तिम अब प्रधानमन्त्रीलाई बुझाउनु पर्ने हो भनेर हामीले काभ्रेमा आयौँ। आएर 2 दिनसम्म कोठा थुनेर एकचोटि फेरि विचार गरौँ, छलफल गरौँ र शब्द शब्दमा हामीले यो शब्द राख्दाखेरि सहकारीलाई कस्तो किसिमको असर पर्छ भनेर हामीले छलफल गरेर साझा दस्तावेज रजिस्ट्रारले सिग्नेचर गरे। सहकारी अभियानका नेतृत्वकर्ता जसलाई हामीले चुनेर पठायौँ केशव बरालजीले सिग्नेचर गर्नुभयो, मैले गरेँ, राष्ट्र ब्याङ्कले गर्यो, सरकारले गर्यो र हामीले प्रधानमन्त्रीलाई बुझायौँ। त्यसपछि दुर्भाग्य के भयो भने त्यो जब मन्त्रालयमा आयो, मन्त्रालयका 4 जना कर्मचारी बसे। कहिलेकाहीँ मन्त्री सहकारी नबुझेको अवस्थामा कस्तो हुँदो रहेछ। हाम्रा चित्रबहादुर केसीजी अघिल्लो मन्त्री हुनुहुन्थ्यो, 4 जना कर्मचारीलाई राख्नुभयो र उहाँको नजरमा के आयो भने देशभरका सहकारी अभियान अभियन्ताहरू र सहकारी अभियान यो ठग्नो थलो हो र यसमा अभियानमा लाग्ने के अरे सबै एक प्रकारका ठग हो, यो ठगलाई कसरी बाँध्न सकिन्छ त्यो सोचले जब 4 जना कर्मचारी बस्नुभयो, त्यसपछि के हो भने त्यसका अपरेसन त्यो ऐनको भयो र त्यसमा चाहिँ के अरे व्यापक प्रशासनिक नियन्त्रणमा कसरी रहन सकिन्छ। सहकारीका एउटा आफ्नो दर्शन र मान्यता हो, यो कसैको नियन्त्रणमा रहँदैन, यो रहन्छ एकजनाको नियन्त्रणमा, यो सदस्यको नियन्त्रणमा। बिन्दवासिनी कसैको नियन्त्रणमा होइन, यो तपाईँहरूको नियन्त्रणमा यो संस्था हो। र आजको दिनमा तपाईँहरूले जे निर्णय गर्नुहुन्छ सञ्चालक समितिले त्यसैलाई बोक्नुपर्छ, त्यसैलाई लागू गर्नुपर्ने हुन्छ। तर यो भावना प्रशासन क्षेत्रबाट बुझेन र त्यसमा व्यापक चेन्ज भयो र त्यसको सहकारी अभियानले ठोस रूपमा विरोध दर्ता गरे र त्यसमा राष्ट्रिय सहकारी विकास बोर्डको सहअध्यक्ष जसले प्रधानमन्त्रीलाई बुझायो, मलाई राज्यले सहकारी अभियानलाई प्रवर्धन गर्न नियुक्त गरेको र मैले देखेका र मेरो ब्रह्मले देखेका यदि सहकारी अभियानलाई कुनै किसिमले सङ्कुचन हुन्छ त्यसमा चाहिँ मेरो विरोध रहन्छ। र म अहिले अभियानकै तर्फबाट पनि हामीले चाहिँ के भन्यौँ कि त्यो जस्तोको त्यस्तै यदि पास भयो भने सहकारीलाई छेक्ने काम हुन्छ, सहकारीलाई सङ्कुचित गर्ने काम हुन्छ र यो राज्यले गर्नु हुँदैन। ज्ञान विज्ञानका काम गर्न जाने विदेश हो भने त्यसलाई प्रोत्साहन गर्छु, तर नोकर बन्ने काममा हामी लगानी गर्दैनौँ। हामी त मालिक बनाउने अभियानमा छौँ, अरूभन्दा पनि सस्तो ब्याज दरमा हामी दिउँ नेपालको युवालाई। युवा भनेको युवा शक्ति भनेको युवा अवस्था भनेको जीवनको वसन्त हो र त्यसको इच्छा शक्ति शिखरमा हुन्छ र त्यसलाई हामीले नेपालमा लगाउन सकेनौँ र त्यो इच्छा शक्तिलाई गएर गल्फ कन्ट्रीमा लगाउने, अरूको टोयलेटमा लगाउने, भनेको योभन्दा अपराध ठुलो अपराधहरू के पनि छैन। त्यसैले नेपालीले नेपालमा बस्ने वातावरण सहकारी अभियानले दिनु पर्यो। र हामीले भन्यौँ कि प्राथमिकता तोक्नुहोस् र देशभरिका सहकारी अभियन्ताहरूले, र मैले भन्ने गरेको छु नेपालका सहकारी अभियान कमजोर अभियान हो। त्यो अभियानले गर्नुपर्ने दायित्व र कर्तव्य हामी टाढा छौँ। र यो अभियानले हामीले कतातिर लग्यौँ भने हामी यसलाई चाहिँ के अरे गर्नुपर्ने दायित्व कर्तव्यभन्दा पनि दलीय स्वार्थको रूपमा हामीले लग्यौँ कि हाम्रो पार्टीलाई के फाइदा हुन सक्छ, यो संस्था कब्जा गर्ने। अब नेताको भाषण कोही सुन्नेवाला छैन, त नेताहरूले रूप चेन्ज गरे अनि आयो अब यस्तै तपाईँको साधारण सभामा गएर भाषण ठोक्ने, आफ्नो कुरा राख्ने। त्यसैले अब हामी नेताको पछाडि लाग्ने होइन, हामी आफ्नो अभियान, हाम्रो उद्देश्य, हाम्रो कर्तव्य, त्यसको पछाडि हामी लागौँ। अब आन्दोलनको आवश्यकता हो भने आफ्नो लागि आन्दोलन गर्ने, दलको झन्डाभन्दा भन्दा पनि आफ्नो लागि झन्डा बोक्ने, बाटै घेर्नु पर्यो भने आफ्नो लागि गर्ने। यदि त्यो हामीले गरिदियौँ भने यो अभियानले सफलता पाउँछ, यो अभियानले इज्जत पाउँछ, यो अभियानले गरिमा पाउँछ र यसले समृद्ध अर्थतन्त्रको नेपाललाई कमजोर बनाउँदैन, नेपाललाई बलियो बनाउँछ। यही शुभकामनासहित तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी, जय नेपाल।
गीत पनि छ र राष्ट्रिय सहकारी ब्याङ्कका सञ्चालक।
साधारण सभा गर्नको लागि हामीलाई 5-7 घन्टा लाग्छ। त्यस्तो विकट ठाउँमा पनि हामीले सहकारी स्थापना गरेका छौँ र हाम्रा समानताहरू धेरै छन्। यहाँ प्रतिनिधि सभाको कुरा मैले प्रदीप सरलाई यहाँ सोधेँ, जसरी बिन्दबासीले प्रतिनिधिमूलक ढङ्गले साधारण सभा सम्पन्न गर्छ, जनसचेतन पनि त्यही ढङ्गले साधारण सभा सम्पन्न गर्ने गर्छ। हामीसँग 20,000 सदस्य छन्। हामीले लघुवित्त कार्यक्रम सञ्चालन गरेका छैनौँ, तथापि हामीसँग हाम्रा सेयर सदस्य 20,000 छन्। ती 20,000 सदस्यलाई एकै ठाउँमा जम्मा गरेर साधारण सभा गर्नु ख्यालको कुरा होइन। त्यसैले हामी ठाउँ ठाउँमा जान्छौँ, प्रतिनिधिमूलक क्षेत्रीय सभा गर्छौँ, त्यसबाट 10:1 को रेसियोमा हामी प्रतिनिधि छान्छौँ र केन्द्रीय सभा गर्छौँ। र हाम्रो अब कस्तो छ मलाई थाहा छैन, केन्द्रीय सभा गरिरहँदा चुनावी सभा चाहिँ हामीले अलिक फरक ढङ्गले गर्छौँ। चुनावमा सबै सदस्यले भोटिङ गर्न पाउने अधिकार छ। यसमा सायद बिन्दबासिनीको पनि त्यो मत छ। प्रदीप सरसँग अस्ति मैले नेप्सुङको एउटा कार्यक्रममा हामी दुईवटा अध्यक्षले कुराकानी गऱ्यौँ। बिन्दबासिनी र जनसचेतनको हामी दुइटै अध्यक्षको एउटै मत छ। प्रजातान्त्रिक नियन्त्रणको कुराहरू छ, सहकारी सिद्धान्तको कुरा, यहाँ वित्तीय संस्थासँग बैङ्कहरूसँग हामी दाँजिन चाहँदैनौँ, किनभने त्यहाँ 1 अरब 1 करोड अथवा 50 लाख सेयर किन्ने व्यक्तिहरूले धेरै भोट हाल्छ अनि थोरै सेयर किन्ने मान्छेले थोरै भोट हाल्छ। भनेको मतलब 10 लाख सेयर किन्ने मान्छेले धेरै भोट हाल्छ भने 100 सेयर किन्ने मान्छेले एक मात्रै भोट हाल्न पाउँछ त्यहाँ। तर सहकारीमा त्यो हुँदैन। सहकारीमा 10 करोडको सदस्य के अरे सेयर किन्नुहोस् एउटा भोट हो, 100को सेयर किन्नुहोस् एउटा भोट हो। त्यसैले त सहकारीको अनि यसको सिद्धान्तको बारेमा कसैले धेरै ठुलो टिका टिप्पणी गर्न सक्दैनन्। त्यसैले हामी जनतासँग छौँ।